बेला प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ उहाँ। मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी अहिले यो पछिल्लो समय रामग्रामको अवस्था के छ यसको विषयमा जानकारी गराइदिनुहोस् न। आम नागरिकहरूले कसरी यो लकडाउनको पालना गरिरहनु भएको छ, त्यसै गरी प्रशासनले आम नागरिकलाई कसरी सहजीकरण गरिरहेको छ अनि यहाँहरूको तर्फबाट स्थानीय सरकारले गरेका प्रयासहरू के के छन्?
लकडाउन अहिले तराईको यो रामग्राम नगरपालिका क्षेत्रभित्र ठिकै अवस्थामा छ। विशेष गरेर दिनभरि लकडाउनमा बस्ने साँझ केही लकडाउनको चाहिने उल्लङ्घन भएको हामीले पाइराखेका छौँ र स्थानीय तह रामग्राम नगरपालिकाले एउटा नोटिस निकालेर 3 गते 12 बजे रातिसम्मलाई पूर्ण रूपमा लकडाउन गरौँ र घरमा बसौँ भनेर चाहिने एउटा हामीले अपिल निकालेका छौँ र त्यो अपिलको करिब जे होस् राम्रै अवस्था छ र हामीले औषधि र स्वास्थ्य संस्था बाहेकका अरू सबै पसल व्यवसायहरू बन्द राख्ने र घरमै बस्ने, किनभने हामी बर्डर क्षेत्रसँग जोडिएका पालिका हौँ र बर्डरबाट आउने मानिसहरू सङ्क्रमित होस् अथवा चाहिने अरू कुनै मानिस होस्, त्यो जानकारी नहुन सक्छ, थाहा नहुन सक्छ। त्यस्ता मानिसहरूबाट यो सङ्क्रमण चाँडै सरेर फैलिने सम्भावना खतरा एउटा रहेको हुनाले लकडाउनलाई हामीले प्रभावकारी रूपमा चाहिने जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यहाँका सबै सङ्घ संस्थाहरूसँग समन्वय गर्दै लकडाउनलाई हामीले प्रभावकारी ढङ्गबाट अगाडि बढाएका छौँ।
विशेष गरी यही रामग्राम नगरपालिकाका आम नागरिकहरूले विशेष गरी हिजोको चामलको गुणस्तरको कुरा पनि प्रश्न उठाउनु भएको थियो र मूलद्वारमै लगेर फ्याँकिएका कुराहरू पनि आइरहेका छन्। के हो यो विषय चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न।
अब यो विषय के हो भने चामल हामीले जो वितरण गर्न खोजेका छौँ अथवा जुन वितरण केही गरियो, वितरण भइसकेको पनि हो र 11 नम्बर वडामा यो अतिरञ्जित ढङ्गबाट चाहिने चामल कलेक्सन घर घरबाट कलेक्सन गरेर अनि राजनीति जुन हिसाबले गरिएको छ यो नितान्त चाहिने यो घिनलाग्दो राजनीतिको चाहिने एउटा पराकाष्ठा हो।
मेयरज्यू, म थोरै अलिकति यहाँलाई मैले रोकेँ र आम नागरिकले त्यहाँ एउटा गुनासो गर्नुभएको म यो भिडियो यहाँलाई देखाउन चाहन्छु। एकचोटि यो भिडियो सुनिदिनु होला यहाँहरूले।
बिल्कुलै ओके।
हजुर।
आज खास के रहेछ भने रामग्राम नगरपालिका वार्ड नम्बर 11 रानीपागरमा जुन खाद्य सामग्री बाँड्यो त्यो पुरै कुहिएको चामल बाँडेको रहेछ, पुरै कुहिएको त्यो सोयाबिन किरा परेको सोयाबिन रहेछ। यिनीहरूले उहाँहरूले सोना बासमती चामलको नाममा कुहिएको चामल बाँड्नुमा रहेछ। नरेन्द्र कुमार गुप्ता मेयर साहब र रुद्रप्रसाद अधिकारी उहाँहरू कमिसनको कारणले कमिसन खाएर कुहिएको चामल 20 रुपियाँ 25 रुपियाँ पर्ने चामल उहाँहरूले 40 रुपियाँमा किनेर ल्याएको सोना मन्सुरी चामल भनेर बाँड्नुभएको पुरै अखाद्य त। तब हामी सबै त्यो चामल ल्याएर अहिले नगरपालिकाको गेटमा फालिदियौँ र उहाँहरूले त्यो लिएर जानुभयो, भित्र लुकाउनु भयो र यहाँ प्रशासन पनि थुप्रै आएको थियो र हाम्रो सेठ साहबलाई पनि भन्दा उहाँले पनि राम्रो लिनु भएन। हामीले सोध्यौँ कारवाही हुनुपर्छ उहाँहरूलाई, त्यसको विषयमा कुनै पोजिटिभ कुरा उहाँहरूले पनि देखाउनु भएन।
ल, उहाँले त यसरी पो आरोप लाउनु भयो त।
सुने, अब उहाँलाई सोध्न पर्यो, तपाईँ गरिब विपन्न चाहिने तपाईँ के भन्छ रासन पाउने व्यक्ति हो या रासन पाउने व्यक्तिहरूको समर्थक या तपाईँ चाहिने उहाँहरूको संरक्षक हो भनेर सोध्न पर्यो उहाँलाई।
अह
उहाँले जसरी ल्याएर रासन खनाउनु भयो र सबैको घर घरबाट तानेर रासन ल्याउनु भएको छ, धेरै राजनीति गर्न जरुरी छैन, हामीले सबै बुझेका छौँ, उहाँको विषयमा पनि जानकारी छ। सवाल के मात्र हो भने हामीले जे कमिटमेन्ट गरेका छौँ त्यो हामीले गर्ने। सवाल के मात्र हो भने हामीले जुन चाहिने सोना मुसुरी चामल हामीले यो मोटा चामल हो त्यो दिने भनेर हामीले सेम्पल मगाएर चाहिने जाँच गऱ्यौँ र त्यो अनुसारको चाहिने मिलबाट 2000 बोरामा 10 केजीको बोरामा हामीले 2000 थान हामीले मगाउँदै गर्दाखेरि सबै बोरामा हामीले चाहिने त्यो चेक गर्न सक्ने कुनै पनि संयन्त्र छैन। हामीले सेम्पल मगाएर राखेका छौँ, त्यो सेम्पल अनुसारको गुणस्तरीय सामान रातो भएको चाहिने चामल आएको छ, नयाँ कुटानी चामल हो, यहाँ कुहिएको छ, किरा परेको छ, जे मन लाग्यो त्यही भन्दै पनि हुन्छ। उहाँले भनेको कुरा चाहिने ध्रुव सत्य हो। त्यस कारणले गर्दा उहाँ आउनु पर्यो, हामी छौँ यही नगरपालिकाभित्र, रासन हाम्रो राखेको छ र उहाँले जसरी कुहिएको छ भनेर भनिराख्नु भएको छ, चामल मिलबाट कुटाएर लिएर आउँदैछ, कसरी कुहिएको छ उहाँ मात्र जानकार हुनुहुन्छ। त्यस कारणले गर्दा यस्ता किसिमका भ्रामक चाहिने कुराहरू अहिले गर्ने बेला होइन। यो बेला भनेको अहिले जुन लकडाउनको पिरियडमा हामी छौँ, लकडाउनको पिरियडलाई सही ढङ्गबाट चाहिने यसलाई चाहिने कार्यान्वयन गराउने र यसमा पीडा परेका चाहिने हाम्रा आम नागरिकहरूलाई चाहिने कसरी राहत दिने त्यो विषयमा सहकार्य गर्न कहाँ छ कहाँ छ आज जसरी खोसेर ल्याएर बुझाएको छ, आज त्यो घरमा चाहिने चुलो बलेछ कि बलेको छैन भन्ने कुराको हेक्का कसले राख्छ, त्यो कुरा छ।
अब
अहिले त्यो चामलमा केही सुन्नुहोस्, एउटा कुरा म भनिदिन्छु, एउटा चामलमा हगुवा रातो चामल आउने बित्तिकै त्यो सडेको भनेर प्रमाणित हुन्छ।
मेयरज्यू, यहाँसँग कुराकानी गर्दै गर्दा यहाँ दृश्यमा हामीले केही भिजुअलहरू यहाँ राखिरहेका छौँ जहाँ आम नागरिकहरू अरू पनि जो तपाईँले राहत नगरपालिकाले वितरण गरेको छ र त्यो राहत अहिले धमाधम लगेर राख्दै गरेको बोराको खादहरू जम्मा गरिरहेको देखिरहेको छ। यी आम नागरिकले किन यो सामान फ्याँके त? यो प्रतिशोध नै हो त तपाईँसँग लिनलाई यो यत्रो आम नागरिकले?
त्यो मैले भन्दैन, त्यो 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 नागरिकहरूमा त्यो कस्ता कस्ता अनुहारहरू छन् सबै तपाईँलाई मैले भनेर यहाँ सम्भव छैन। त्यस कारणले गर्दा यसको ग्रास रुटमा रियालिटी बेसमा गएर यसलाई बुझ्न जरुरी छ। हामी यहीँ छौँ, हामी टाढा गएका छैनौँ, हामी स्थानीय सरकार त हो नि, स्थानीय तहमै त छौँ नि हामी। हाम्रो केन्द्रीय कार्यालय काठमाडौँ होइन नि, हाम्रो केन्द्रीय कार्यालय यहीँ परासी नै हो।
अब त्यसो भए उहाँहरूले किन गर्नुभयो त यस्तो यस्तो चाहिँ किन गर्नुभयो त?
त्यस कारणले गर्दा हाम्रा नागरिक, जो नागरिकलाई मर्का परेको छ, आफ्नो नगरपालिका भनेको हाम्रो घर हो कि होइन?
उहाँहरूले अब बकाइदा भिडियोमै सुन्नुहोस् न, भिडियोमै बकाइदासँगले यस्तो गुणस्तरीयहीन सामग्रीहरू देखिरहेको छ। यो सामग्री उहाँहरूले फ्याँकेको र त्यो सामान प्रष्टसँग देखिरहेको छ। अनि धेरैजनाले यो गुणस्तरीयहीन हो भनेर एकजना दुईजनाको कुरा होइन यो, होइन, यो त धेरैजनाले भनिरहेको छन्। किन भने त यो?
अब त्यो मलाई थाहा छैन, गुणस्तरहीन हो या गुणस्तरीय युक्त छ भन्ने कुराको लागि हामीले त्यसलाई टेस्टमा पनि पठाइसकेका छौँ। अहिले पनि हामीसँग त्यो चामल राखेको छ। त्यो चामल जुनसुकै विज्ञ ल्याएर चेक जाँच गराउँदा पनि हुन्छ। नयाँ कुटानी भएर आएको चामल, मोटा चामल देखिने बित्तिकै रातो त्यसमा गेडा पर्ने बित्तिकै त्यो कुहिएको भन्ने कुरा जसरी चाहिने प्रमाणित गरिँदैछ, यो चाहिने 10 जनाले चाहिने भनेर यो प्रमाणित हुने कुरा होइन। यसको केही विधि छ, प्रक्रिया छ, हामी त्यसमा जान्छौँ, गर्छौँ। हामी त्यसमा अहिले पनि हामी त्यसमा बसिराखेका छौँ। हामीले त्यो चामल हो ठिक छ, यो चामल के कारणले खराब भयो भन्ने कुरा त सहज ढङ्गबाट आउन सक्ने कुरा हो नि त।
अब
यसरी चाहिँ जसरी आरोप लगाइएको छ, 40 रुपियाँ किलो चामल खरिद गरिएको छ, कसरी कमिसनको कुरा उहाँले गर्नुभयो, कहाँबाट उहाँले थाहा पाउनुभयो यो कमिसनको कुरा चलखेल छ? उहाँले नाम किरानी गरेर उहाँ आउनु पर्यो, उहाँकै संयोजकत्वमा मैले समिति बनाइदिइराखेको छु। यो यसरी आरोप लगाएर अहिले राजनीतिमा जसरी के अरे हिलो छ्याप्ने र मानिसलाई बदनाम गर्ने अनि यो मिडियाबाजी गर्ने यो किसिमका कुराहरू हामीले पनि बुझेका छौँ।
मेयर चाहिँ हो, तपाईँले यहाँ यो दृश्यमा अहिले देखिरहेको छ जहाँनिर प्लास्टिकको पोकाबाट चामलहरू, त्यसरी मसरुमहरू, मस्यौराहरू जुन देखिएको छ त्यो बिग्रिएको प्रष्टसँगै देखिएको छ।
हामी
भनेपछि के यो
सुन्नुहोस् युवराजी, भुइँमा सुन्नुहोस् युवराजी, भुइँमा जतिसुकै राम्रो सामान तपाईँले लिएर भुइँमा ल्याएर फाल्नुभयो भने त्यसको स्तर खतम भयो। र अर्को कुरा मैले के भन्छु भने त्यो उहाँ जुन वडाबाट आउनु भएको छ, हामी एउटा वडामा मात्र बाँडेका छैनौँ, हामी 8-9वटा वडामा बाँडेका छौँ। सबै वडामा हामीले यो कुराहरू बुझ्दाखेरि त्यहाँ सजिलै चाहिने चामल र चाहिने सबै सामग्रीहरू चाहिने सहज स्वीकार गरेर खपत भइराखेको अवस्था छ। उहाँको वार्डमा मात्र किन यस्तो कुराहरू उठेको छ? धेरै रिजन त त्यहाँ पनि पत्ता लगाउनु पर्यो नि। त्यस कारणले हामी कहाँ ठिक छ, चामलमा केही खराबी देखियो भने त्यो त सहज ढङ्गबाट लिएर आएर त्यो देखाउने कुरा हो नि। एकैचोटि अतिरञ्जित तरिकाले ल्याएर जुन तरिकाले प्रस्तुत गरिएको छ, यो प्रस्तुत गर्ने तरिका पनि होइन। र कसैलाई चाहिने दोष यसरी लगाउँदाखेरि दोष लगाउनुभन्दा अगाडि पहिला त्यसको बलियो आधार खोज्न जरुरी छ।
भने अब त्यसो भएदेखि तपाईँलाई यो गर्नुपर्ने कुरा, यसरी तपाईँलाई दोष लाउनु पर्ने कारण चाहिँ उहाँले किन त त्यसो भए? एकजनाले होइन, 10-15 जनाको कुरा हो यो त।
अब यो उहाँलाई थाहा हुन्छ, उहाँलाई थाहा हुन्छ यो कुरा, उहाँलाई नै सोध्नुहोस्, उहाँलाई नै सोध्नुहोस् यो कुरा, उहाँलाई नै सोध्नुहोस्।
अनि त्यहाँ प्रष्टसँगले जस्तो भुइँमा फ्याँकेको चामल कसरी डल्ला पर्यो त? डल्ला परेको देखिरहेको छ चामल।
अब के गरेर ल्याउनु आउनु भएको छ त्यो मलाई थाहा छैन नि। बाहिर गएर कहाँको चामल उठाएर ल्याउनु भयो, कहाँको भात पकाएर ल्याउनु मलाई थाहा छैन।
भनेपछि आम सर्वसाधारण जसले तपाईँलाई आरोप लाउनुभयो उहाँले बाहिरबाट अरू नै चामल ल्याएर तपाईँलाई दिनुभयो, फ्यालिदिनु भयो।
म कहाँ स्टक भएको चामल अहिले पनि विद्यमान छ। हामीले एउटा मिलबाट मात्र हामीले चामल उठाएका छौँ र त्यो चामल जुन केही वितरण भएको छ, केही हामीसँग अझ पनि मौजुद छ। भनेपछि उहाँको हातमा गएको चामल त्यो खराब भयो, अर्को हातमा गएको चामल ठिक छ,
यो चामल कति यो
के बुझ्नुहुन्छ तपाईँले? ल तपाईँ हामीले 8वटा वडामा बाँडेछौँ, 8वटामा 7वटा वडाले चाहिँ यसलाई युटिलाइज गरेको छ, कन्ज्युम गरेको छ भने तपाईँले कसरी भन्नु, के बुझ्नुहुन्छ ल भन्नुहोस्।
भनेपछि तपाईँले कति जतिमा यो राहत बाँड्नु भएको थियो भन्नु त, कति सङ्ख्यामा?
हामीले 2300 जना घर परिवारलाई हामीले राहत प्याकेज बनाएको, जसमध्ये चाहिने हाम्रो आधाभन्दा बढी हाम्रो वितरण भइसकेको छ।
अब यो अहिले फिर्ता कतिजनाले गर्नुभएको हो?
र अहिले फिर्ता भनेको उहाँको चाहिने करिब करिब चाहिने 50-55 को चाहिने हाराहारीमा फिर्ता भएको छ।
50-55 जनाले फिर्ता गर्नुभयो। भनेपछि यो 50-55 जनाले कुनै राजनीतिक प्रतिशोध या यहाँलाई बदनाम गराउने हिसाबले नै गरेको हो त्यसो भए यो 50-55 जनाले।
बास यति हो। सहज रूपमा बुझ्न सकिन्छ युवराजी, एकदमै सहज रूपमा बुझ्न सकिन्छ, यसमा कुनै अन्यथा कुरा छैन। अरू बाँकी कुरा हो भने हामी जनतासँग एक्सक्युज गर्न तयार छौँ हामी जुन बेला पनि।
भनेपछि अब यो चामल पनि अन्तैबाट उहाँहरूले ल्याउनु भयो, बिग्रेको चामल ल्याएर गेटमा फ्यालिदिनु भयो, यहाँको आरोप यही हो। अब त्यसो भए खण्डन।
होइन, बोराको प्याकिङ जुन चामल छ, बोराको प्याकिङको चामलको विषयमा कुनै कन्फ्युजन छैन। तर उहाँहरूले नियोजित रूपमा चामललाई कालो बनाएर ल्याउनु भएको छ, चामललाई भातको डल्लो बनाएर लिएर आउनु भएको छ। I don't know, त्यो कुरा मलाई थाहा छैन। त्यो कुरा उहाँले कसरी कहाँबाट गर्नुभएको छ त्यो उहाँहरूको कुरा हो। हामीले बोरामा प्याकिङ भएको चामलको जिम्मा लिन्छौँ।
बोरामा प्याकिङ गरेको चामललाई फेरि पनि हामीले उहाँ फालेर गएपछि हामीले पत्रकार साथीहरूलाई बोलाएर यहाँ देखायौँ, रेड क्रसका साथीहरूलाई बोलाएर देखायौँ, जिल्ला समन्वयका साथीहरूलाई बोलाएर देखायौँ, विभिन्न साथीहरूलाई हामीले सम्बन्धित निकाय जिल्ला प्रशासनलाई बोलाएर देखाएका छौँ हामी।
अब त्यसो भएदेखि अब यो छानबिन होला, छानबिनको क्रममा चाहिँ यहाँले कसरी अगाडि बढाउनु भएको छ, के छ, के हुँदैछ अहिले?
डेफिनेटली म पुरै कोअपरेट गर्छु। छानबिन त हाम्रो यो गर्ने नै हो, यसमा कुनै दुई मत छैन। यसलाई क्वालिटी टेस्ट गरौँ, क्वालिटी टेस्टमा यो खाद्य हो अखाद्य हो, कस्तो खालको चामल हो सबै थाहा भइहाल्छ, आइहाल्छ 2 दिनमा रिपोर्ट।
तपाईँले यो विषयमा जिल्ला प्रशासन कार्यालयलाई पनि जानकारी गराइसक्नु भएको हो?
ए इमिडिएटली मैले तुरन्त त्यो यो खबर आउने बित्तिकै मैले 1 घन्टाभित्र जिल्ला प्रशासन सिड साहबलाई मैले फोन गरेर त्यहाँको प्रतिनिधि मैले बोलाएर सबै कुरा गराएको छु। यो हामीलाई कम चिन्ता, उहाँभन्दा हामीलाई चिन्ताको विषय हो यो। उहाँले लिएर आएर फालेर आफ्नो ताण्डव जे जे गर्न थियो गरेर जानुभयो। अब यो हेडेक हाम्रो हो।
यहाँसँग यो विषयमा हामीले कुराकानी गर्दै गर्दा यतिखेर नवलपरासी बर्दघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालसँग पनि हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ।
बिल्कुलै
यहाँ पनि होल्डमै बसिदिनु होला।
डेफिनेटली।
र विशेष गरी अब उहाँसँग हामी दोहोरो कुराकानी गराएर तपाईँहरू बीच भएको यो पछिल्लो के कुरा हो भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यति बेला वासुदेव दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। वासुदेव सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय जुन चामलको कुरा आयो, नवलपरासीको यो रामग्राममा चाहिँ गुणस्तर चामल बेचिएको कुरा आयो, जुन यो भिजुअल पनि यहाँ आइसकेको छ हामीसँग। यतिखेर त्यहाँका नगर प्रमुख नरेन्द्र गुप्ता नि हामीसँग प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ। के हो उहाँले यो विषय पछिल्लो यहाँलाई जानकारी भएको छ छैन, अनि भयो भने कसरी अगाडि बढेको छ अहिले यो छानबिनको कुरा?
होइन, यो विषय चाहिँ यहाँहरूकै सञ्चार माध्यममा आएको र केही व्यक्तिहरूको गुनासो पनि आएको हुनाले मलाई त्यो विषयको जानकारी प्राप्त हुन आएको छ। र मैले हिजै पनि एउटा हाम्रो प्रशासकीय अधिकृतहरूको उसमा चाहिँ त्यो के कसो भएको हो एकपल्ट हेर्नको लागि भनेर त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, उपभोक्ता मञ्चको प्रतिनिधि, प्रहरी, त्यसै गरी यहाँ घरेलु कार्यालय छ, घरेलु कार्यालयको अधिकृत सहितको एउटा टोली पनि त्यो हेर्नलाई पठाएको थिएँ र उहाँहरूले केही कुराहरू ल्याउनु भएको छ। र आजै पनि मैले चाहिँ यो जुन दुईटा कुरा उठेको छ त्यसमा एउटा गुणस्तर चाहिँ छैन, अर्को चाहिँ के अरे क्वान्टिटी पनि अलिक कम भएको हो कि भन्ने कुराहरू आएको छ। त्यसैले मैले त्यसको आधिकारिक निकाय गुणस्तर हेर्ने चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको कार्यालय चाहिँ हाम्रो भैरवामा रहेछ, त्यहाँबाट खाद्य निरीक्षकलाई बोलाएको छु। उहाँहरूले स्याम्पल लिएर जानुहुन्छ, त्यो गुणस्तरयुक्त हो कि होइन भन्ने कुरो जाँच गर्नुहुन्छ। त्यसै गरी अब जुन परिणामको बारेमा, तौलको बारेमा कुरा उठेको छ, तौल पनि नापतौल तथा नापतौल कार्यालय बुटवलबाट चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले आउनु भएको छ, उहाँहरूले त्यो नापतौलको पनि परीक्षण गरिरहनु भएको छ, त्यसपछि मात्रै केही भन्न सकिन्छ।
जस्तो उहाँले भन्नुभयो यो जानकारी आउने बित्तिकै मैले तत्काल त्यसको 1 घन्टाभित्र प्रमुख जिल्ला अधिकारीलाई फोन गरेको थिएँ भनेर भन्नुभएको छ। कि तपाईँसँग नगर प्रमुखज्यूले पनि फोन गरेर यो विषयमा कुराकानी गर्नुभयो तत्कालै?
होइन, नगर प्रमुख सम्पर्कमै हुनुहुन्छ, ठिक छ, हाम्रो कुराकानी भइ नै राखेको छ।
अब
उहाँलाई त्यस्तो समस्या आएपछि मैले त्यो
अब करिब करिब 50-55 जनाले चाहिँ यो कुहिएको चामल हो भनेको छ। त्यो भिडियोमा डल्लो परेको चामल पनि देखिन्छ। यो वास्तवमै भएको चाहिँ के हो? यहाँलाई अहिलेसम्म थाहा पाउनु भएको प्रारम्भिक कुरा चाहिँ के हो?
होइन, अब मैले पनि त्यो मैले आफैले त्यो चामल गएर हेरेको छैन। अब यो भिडियोमा आएको कुरो भन्दा पनि अब प्याकेट फुटाइसकेपछि के कस्तो हो, चामल कसरी त्यहाँ आयो भन्ने कुरो त भन्न सकिने कुरा भएन। तर त्यो एक प्याकेट दुई प्याकेटको मात्रै कुरा होइन, त्यहाँ त 202300 प्याकेट चाहिँ चामल छ। चामल भइसकेपछि अब त्यसको नमुना सङ्कलनहरू गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ सबैको प्रतिनिधिको रोभरमा। अब त्यसपछि त्यो त ल्याबमा टेस्ट गरिसकेपछि त्यसको रिपोर्टले बताउने कुरा हो।
अब यो यहाँको अब यो छानबिन, अब यो कुरा आइसक्यो, अब यसमा के हो सत्य तथ्य त अब छानबिन गरेपछि नै आउला, तर अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी बढाउनुहुन्छ?
होइन, अब अहिले यो चाहिँ कुनै पनि प्रश्न उठिसकेपछि अब स्थानीय सरकारले त्यसको चाहिँ जिम्मेवारीपूर्ण तरिकाले, जवाफदेहीपूर्ण तरिकाले चाहिँ एउटा चाहिँ त्यसको जवाफ पनि दिनुपर्ने हुन्छ र त्यो जिम्मेवारी रूपमा प्रस्तुत हुनुपर्छ। सायद त्यो नगरपालिका मेयर साहब त्यसरी नै प्रस्तुत हुनुहुन्छ होला जस्तो मलाई लाग्दछ। र उहाँलाई मैले आज चाहिँ एउटा जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट एउटा के अरे पत्राचार पनि गरेको छु। यो अब के अरे गुणस्तरयुक्त अनि तोकिएको परिणाममा चाहिँ हुने गरेर राहत कार्य पनि सञ्चालन गर्नुहोस् र यसको चाहिँ यो गुणस्तरको कुरा के हो परीक्षण गराउनुहोस् नापतोलको कुरो के हो त्यसको पनि परीक्षण गराउनुहोस् र कारवाही गर्नुपर्ने भए कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर मैले पत्राचार पनि लेखेको गरेको छु। त्यही अनुसार चाहिँ सबै मेकानिजमहरू, सबै संयन्त्रहरू क्रियाशील भइरहेका छन्। अब विधिपूर्वक हुने कुरो विधिपूर्वकै हुँदै जान्छ।
अब विशेष गरी जो व्यक्तिहरूले चामल फिर्ता गर्नुभयो उहाँहरूको अब आरोप मात्रै हो या त्यसमा प्रतिशोध पनि छ, प्रतिशोध राख्नुभयो भन्ने कुरा मेयरज्यूको कुरा हो। अब भोलि सत्य तथ्य छानबिन आउला तत्काल।
मेयरज्यूको कुरा के हो अरे, मैले अलिकति सुनिनँ।
अब यो ती व्यक्तिहरूलाई त राहतको आवश्यकता पर्ला फेरि, अब यो त कतै न कतै यो चेपुवामा परेको जस्तो देखिन्छ।
रात उहाँहरूले मैले बुझेअनुसार उहाँहरूले चाहिँ भोलि कार्यपालिकाको बैठक पनि राख्नु भएको छ र मैले पनि राहत चाहिँ अब यो इस्यु एउटा इस्यु हो, राहत अर्को इस्यु हो, त्यसैले राहत चाहिँ के अरे बाँड्नुपर्छ भनेर भनेको छु।
हजुर।
उहाँले राहत बाँड्न चाहिँ तयारै हुनुहुन्छ, उहाँ राहत बाँड्नुहुन्छ।
यति बेला म मेयर नरेन्द्र गुप्तासँग म फेरि जोडिन चाहन्छु, कुराकानी गर्छु। अब विशेष गरी यो व्यक्तिहरू जो व्यक्तिहरूले अहिले राहत फिर्ता गर्नुभएको छ जे छ, अब यो छानबिन पछाडि एउटा कुरा आउला, तर अब यहाँले राहत वितरण गर्ने बेलामा चाहिँ त्यहाँका स्थानीय अन्य व्यक्तिहरू, अन्य दलका पार्टीका प्रतिनिधिहरूसँग चाहिँ सहकार्य भएको थियो कि थिएन, जानकारी गराइदिनुहोस् न।
कुन ठाउँ हो?
तपाईँको यो रामग्राममा जुन समस्या आयो नि, जसले समस्या अहिले देखाउनु भयो नि, उहाँहरूको ठाउँको त्यहाँका अन्य पार्टी प्रतिनिधि।
अब यो के छ भने जस्तो रामग्राम कुनै पनि स्थानीय तहले राहत वितरण गर्ने जुन प्रक्रिया छ नि, यो सम्बन्धित वडालाई हस्तान्तरण गर्ने र वडाले नै वितरण चाहिने प्रक्रिया पुरा गर्नेछ भनेर जुन यो के भन्छ राहत वितरण मापदण्ड 2076 अहिले निर्माण भएको छ, त्यो मापदण्डमा भएको हुनाले हामीले वडामा हस्तान्तरण गरिदिने हो र वडाले नै वितरण प्रक्रिया अगाडि बढाउने हो, जसको सन्दर्भमा वडाले वितरण प्रक्रिया सम्पन्न पनि गरिसकेको थियो र वितरण गरिसकेको दोस्रो दिन चाहिँ नि यो खालको चाहिँ कुराहरू उठेको हो होइन। र रामग्राम नगरपालिकाले सबै वडामा यसरी नै वडाको चाहिने सम्बन्धित ठाउँमा हस्तान्तरण गरेर पुर्याएको छ, जसमध्ये 11 नम्बरको पनि चाहिने कुरा हामीले पुर्याएको हो र पुऱ्याइ।
म यतिखेर सिडिओ साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी फेरि यो विषयमा जोडिने छौँ। यति बेला भने नियमित दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।